ल अगाडि फेसमा आइदिनु हुन अनुरोध गर्दछु। आर्थिक वर्ष 81-82 मा निर्माण गरिएको सभा हल बुढीनन्दा नगरपालिका वडा नम्बर 6 को सभा हल कठिनाइका साथ वर्षाको सिजनमा सामान ढुवानीदेखि लिएर बुढीनन्दा नगरपालिका र 6 नम्बर वडा बिचको जुन बड्डीघाट खोला एकदमै उर्लेर आउने बर्सातको सिजनमा यता चाहिँ नि सामान ढुवानी गर्नु, गाडी पार गर्नु जटिल कुरालाई समितिका मान्छेहरूले मेहनत गर्दै जोखिम मोल्दै काम गर्नुभयो, सम्पन्न गर्नुभयो, उहाँहरूलाई धन्यवाद। क्षेत्रपालज्यू, ल के छ यहाँको यो सभा हलदेखि लिएर बुढीनन्दा नगरपालिकाको विकासका सन्दर्भमा यहाँले कसरी हेरिरहनु भएको छ?
हजुर ठिक छ। अब बनिआएछ, बन्ने चिज हो होइन, बनाउनु पऱ्यो, त्यही हो, सबैले राम्रो आवश्यकता यो ठिक छ।
आवश्यकता हो। धन्यवाद। अब एकछिन यो क्यामेरा यता घुमाइदिनुहोस्, एकछिन यो क्यामेरामा कैद मलाई पनि गराइदिनु हुन अनुरोध गर्दछु। म यता उभिन्छु
ल 6 नम्बर वडा अध्यक्षज्यूले अब सभाहल निर्माणको सुरुवात गर्नुभयो, ठिक छ।
टाढाबाट
र अब वडा कार्यालय पनि अब गर्नु पऱ्यो।
नहल्लाइकन बिस्तारै स्थिर रहनुहोस्।
म हल्लिनु ठिक छ,
हल्ल्यो भने झिरमिर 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 आउँदा।
ठिक छ, धन्यवाद वडा अध्यक्षलाई।
ल अब क्रमशः पछाडिपट्टिको हाम्रो बिरबल थापाका माइला हुनुभयो नि तपाईँ, माइला सुपुत्र हिरा के अरे पदम बहादुर थापा बसाइँ सराई भएर पाण्डुसेन जानुभएको थियो। त्यहाँबाट फेरि आफ्नो जन्मभूमि कोटिलामा आएर धनासी आइरहनु भएको छ। उहाँले यो वडा के अरे यो सभालको यहाँको चाहिँ रक्षा सुरक्षा गर्ने हामीले आशा लिएका छौँ। यहाँको सामान संरक्षण गर्नुहुनेछ। यो चाहिँ नि उत्तरपट्टिको फेस हो। अब हामी यसको पश्चिमपट्टिको फेस हेर्न गइरहेका छौँ। यताबाट पश्चिमबाट हावा चल्ने हुनाले यसमा चाहिँ नि हावाको वेग प्रकोप वेग चाहिँ बढेर हललाई क्षति हुन्छ कि भन्ने डरले हामीले यसमा झ्याल दिएका छैनौँ। अनि उत्तरपट्टि र दक्षिणपट्टि चाहिँ झ्याल र ढोका दिएका छौँ। यसरी यो दक्षिणपट्टिको घर चाहिँ ब्राह्मण आवास गृह गत आवामा सम्पन्न गरेका हौँ। यहाँबाट वडा नम्बर 6 को वडा कार्यालय एवं सभा हलबाट पारिपट्टि कोल्टी बजार को दृश्य एकदमै मनोमोहक देखिन्छ। माथिपट्टि चाहिँ बड्डी खोला बुढीनन्दा माताको काखबाट बगिरहेकी छन् बड्डी खोला। त्यसपट्टि पारिपट्टिको देखिने कापकोट अनि चाहिँ नि वडा नम्बर 5 को एरिया पर्छ। अनि माथिपट्टिको हराभरा हरियो घना जङ्गल भएको वडा नम्बर 6 को कोटिला बस्ती पर्छ। त्यहाँ चाहिँ मुस्लिम जातिका मान्छेहरू पनि बस्नुहुन्छ। अनि यसको तलपट्टि बिरबल थापाका जेठा सुपुत्र हिरालाल थापा कोदाको बिउ रोप्दै के अरे झिक्दै हुनुहुन्छ। यसको वडा कार्यालय आउने बाटो उहाँले बनाउनु भएको हो। आफ्नो जग्गालाई दिएर निर्माण समितिका अध्यक्ष बनेर सम्पन्न गर्नुभएको थियो। आज अब असारको कोदोको बिउ झिक्दै हुनुहुन्छ। उहाँलाई धन्यवाद छ। ल,